जात्राको विषयमा यसको महत्त्व र यो कहिलेदेखि मनाइन्छ, यसको महत्त्वको विषयमा बताउनुहोस् न।
नमस्कार, भगवान शरण। यो चाहिँ नितान्त यो बाडेगाउँको चाहिँ पहिले परापूर्वदेखि चल्दै आएको भगवान् बुद्धको जात्रा हो। वर्षमा एकचोटि हुन्छ, खटमा बसेर यो पाटनको मदिया जस्तै यहाँ विभिन्न यो जुन नेवारी धार्मिकमा आफ्नो कल्चर अनि यो आफ्नो नेवारीभित्रको जातिको आफ्नो ड्रेस भाषा भूषा बाजागाजसहित ड्रेसमा वेशभूषामा चाहिँ यो यसरी यो गाउँलाई परिक्रमा गर्ने, आज अहिले नगरपालिका यो परिक्रमा गर्ने हामी जन्मेदेखि हामीभन्दा अगाडिदेखि परापूर्व चल्दै आएको हो। यसको महत्त्व चाहिँ अब तपाईँको यो हाम्रो यहाँ महर्जनको बाहुल्यता, त्यसमाथि किसानहरू महर्जनहरू, यो चाहिँ चाडबाड चाहिँ हाम्रो कस्तो भन्दाखेरि यो खेतमा काम गर्ने किसानहरूलाई आरामको रूपमा र अलिक मिठो मिठो खाने र यो रमथमको रिफ्रेसको रूपमा चाहिँ गर्दै आएको प्रचलन छ।
धन्यवाद।
बाँडेगाउँको जुग जात्राको विषय र यसको महत्त्वको विषयमा राखिदिनुहोस् जनतालाई।
अब यस्तो छ, यो हाम्रो जुग जात्रा भन्ने चाहिँ तपाईँको परापूर्वकालदेखि नै आइरहेको हो। यो जुग जात्रा कसरी मनाइएको भन्दाखेरि यो जुग जात्रा बिचमा एउटा जुग परिवर्तन हुँदाखेरि जुन एउटा कार्यक्रम मनाउने गरिन्थ्यो, एउटा हर्ष उल्लासका साथ, एउटा मेलाका साथ, एउटा खुसीको साथ चाहिँ झन् हाम्रो द्वापर युग, त्रेता युग, कलियुग, सत्ययुग भनेर युग परिवर्तन हुँदाखेरि मनाइएको जात्राको रूपमा हामीले लिएका छौँ होइन। तसर्थ यसको नामै तपाईँको जुग जात्रा रहेको छ। यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो अहिले ललितपुर, काठमाडौँ, भक्तपुर उपत्यका सबै ठाउँमा चाहिँ तपाईँको आजको दिन त्रयोदशीको दिन चाहिँ बिहान 15 दान, पञ्चादान भन्छौँ हामी, पञ्चदान भन्छौँ, पञ्चदान दिएर चाहिँ यो कार्यक्रम सुरु हुने गरिन्छ होइन। त्यसमा चाहिँ हाम्रो यहाँ अहिले गोदावरी नगरपालिका वडा नम्बर 14 स्थित खर्छेरी लोकेश्वर विराजमान हुनुहुन्छ। त्यहाँ उहाँ हामी चाहिँ अमिताभ तथागतको आज जुन यो जात्रा मेला पर्व गरिन्छ, यो वर्षमा एकचोटि मात्र निकाल्ने भगवान् बुद्धको प्रतिमा रहेको छ। र आज सम्पूर्ण श्रद्धालु भक्तजनहरू, बाजागाजाहरू सम्पूर्ण एकदम हर्षोल्लासका साथ यो मेला मनाउन चाहिँ आज तपाईँको सामु यो आइरहनु भएको अवस्था छ।
स्थानीय सरकार यो जात्रा संरक्षणका लागि चाहिँ के कस्तो काम गरिरहेछ?
यस्तो छ, म आफै पनि नगरपालिकाको सांस्कृतिक सम्पदा तथा बाजागाजा संरक्षणको संयोजकको नाताले हामीले गोदावरी नगरपालिकाका विभिन्न ठाउँमा होइन यस्ता सांस्कृतिक पर्वहरू, मेलाहरू, जात्राहरू, गुठीहरू भएका ठाउँमा चाहिँ हामीले यो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर हामीले वार्षिक उहाँहरूलाई पर्व पूजा खर्च पनि व्यवस्था गरेका छौँ। र यस जात्राका लागि चाहिने अन्य विभिन्न खालका सहयोगहरू चाहिँ नगरपालिकाबाट र वडाबाट पनि निरन्तर रूपमा भइरहेको मैले तपाईँलाई जानकारी दिन चाहन्छु। यस जात्रालाई चाहिँ हामीले एकदमै सभ्य र भव्य बनाउन चाहिँ वडा कार्यालय पनि विभिन्न तहगत रूपमा चाहिँ हामीले विभिन्न ग्रुपहरूलाई चाहिँ भोलिन्टियरको रूपमा परिचालन गरेका छौँ होइन। यसको लागि चाहिँ तपाईँको स्वास्थ्यको लागि हामीले स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गरेका छौँ। नेपाल रेड क्रसहरू खटिरहनु भएको छ, सम्पूर्ण स्काउटहरू खटिरहनु भएको छ। भोलिन्टियर व्यवस्थापनको लागि विभिन्न क्लब र सङ्घ संस्थाका साथीभाइहरू खट्नु भएको छ, हाम्रो नेपाल प्रहरी खट्नु भएको छ। र वडाले पनि यस जात्रालाई चाहिँ एकदमै सभ्य र भव्य बनाउनु पर्छ भन्ने कारणले चाहिँ वडामा जुन परिक्रमा हुने विभिन्न स्थानहरूमा बत्तीको व्यवस्था, रङरोगनको व्यवस्था, सरसफाइका व्यवस्था यावत कुराहरूलाई मध्यनजर गर्दै वडाले पनि एकदमै इनिसिएसन लिएर अहिले यो जात्रालाई चाहिँ यो मात्र जात्रा नभइकन हाम्रो नगरपालिका, हाम्रो वडाभित्र हुने सम्पूर्ण जात्रालाई हामीले एउटा विधिवत रूपमा चाहिँ तय गरेर यसको एउटा पूर्व तयारीका साथ अगाडि बढ्ने भन्ने लक्ष्य लिएर जात्रालाई चाहिँ सभ्य र भव्य बनाउने हामी लागिरहेका छौँ।